Day is over. Night has come. Today is gone. What's done is done. So let's enjoy the evening show with Ashish.
Yes Mandu, यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो काठमाडौँ 92.1 र हामी छौँ यतिखेर केएल टावरको 9 तलाबाट। म छु आशिष, तपाईँले यतिखेर सुन्दै हुनुहुन्छ the evening so र every Monday 5 to 6 PM आउने गर्छ।
उहुँ।
हामीसँग आज एकदम स्पेसली उहाँको चाहिँ इन्ट्रोडक्सन गराउने त्यो नाम चाहिँ धेरै छ। म चाहिँ केबाट गराउँ भनेर म अघिदेखि कन्फ्युज भइरहेको छु क्या।
मेरो By the way, uh uh
musician भनौँ कि तपाईँलाई म्युजिक डाइरेक्टर भनौँ कि अस्ति भर्खर गीत आयो सिङ्गर भनौँ कि भ्लगर भनौँ कि फेमस युट्युबर भनौँ कि कुन नामले बोलाउँदा होला अलिक मजा लाग्छ?
There's so many things होइन। खास त अब म I would love to say my name होइन, चेतन चेतन भन्।
Yes,
Smart people, the intelligent choice. Change can happen.
Radio Kathmandu 92.1, change can happen, परिवर्तन सम्भव छ। तपाईँ सुन्दै हुनुहुन्छ the evening so र म छु आशिष अनि हामीसँग आज भेरी स्पेसल गेस्टहरू हुनुहुन्छ
Thank you.
र चेतन राज कार्की अनि Dikshita Karki, पुगु कार्की ब्राकेटमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ र मैले कन्भर्सेसन भइरहेको छ हाम्रो होइन।
Chetan Raj Karki. Pugu Karki. हजुर।
सो अब पुगुलाई सोधौँ होइन, स्पेसली पढ्न अलिक कति क्लासमा अरे?
9।
नाइनमा। नाइनको त्यो पढाइ गाह्रो कि ड्याडीको त्यो कचकच गाह्रो, त्यो गाली अनि त्यो गीत गाउनको लागि त्यो प्र्याक्टिस, कुन चाहिँ बढी सजिलो? पढ्न सजिलो हुन्छ यो उमेरमा चाहिँ कस्तो हुने भन्दाखेरि होइन, के अरे पढ्न चाहिँ नपाए हुन्थ्यो, मलाई चाहिँ हुन्थ्यो, मलाई भएपछि मलाई अरूलाई नै हुन्छ जस्तो लाग्छ क्या।
अँ अँ अफकोर्स होइन, सबैलाई हुँदो रहेछ त्यो बच्चामा।
पुगुलाई चाहिँ के लाग्छ?
होइन, तर पढ्नु चाहिँ पर्छ है।
अनि ड्याडी भएर भने जस्तो लाग्यो।
अँ अँ
होइन होइन, उहाँ पनि उहाँलाई नि के उ छैन पढ्नुमा त है।
अँ अँ
न
नपढ नपढ भन्ने हो।
होइन अब
होइन, मतलब नपढे पनि होइन, के अब नपढे पनि जस मैले लाइफमा चाहिँ के गर्न सक्छु भनेर भन्नुहुन्छ क्या।
अफकोर्स अब
त्यो त्यसको लागि हाम्रो नेपालको यो कन्डिसनमा मात्रै हो कि विदेशको कन्डिसनमा मलाई थाहा भएन, तर हातमा एउटा सर्टिफिकेट भइसकेपछि चाहिँ होइन एक खालको छुट्टै इनर्जी आउँदो रहेछ कि
अँ एउटा
त्यो त
सर्टिफिकेट छ भन्ने टाइपको के।
सजिलो चाहिँ हुन्छ। अँ
मेरो एकजना रिलेटिभले के भन्नुहुन्थ्यो भन्दाखेरि होइन, उहाँ डिग्री पास गर्नुभयो होइन, मैले पढिनँ भने नि ठिक छ, म जागिर पाएन भने ठिक छ, म त्यो सर्टिफिकेट चाहिँ चिलाउनेको बोट भन्ने थाहा छ नि, त्यहाँ झुन्डाउँछु अनि गोरु जोत्छु, किनकि गोरुले त मान्छ नि डिग्री पास गरेको छ भनेर भन्ने टाइपको लोजिक दिने क्या मलाई।
अँ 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 दामी दामी।
कि त लाइफमा पढ्नु चाहिँ पर्छ भन्ने खालको, किनकि पछि छोरी माग्दा कति पढ्छस् भनेर के भन्नु के।
अँ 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 त्यो पनि हो। नेपालको सिनारीमा चाहिँ छोरा मान्छेलाई चाहिँ अलिकति दबाब चाहिँ पढ्नुपर्छ है बाबु, किन भन्नुहुन्थ्यो भन्दाखेरि पछि छोरी नपाउलास् नि भन्ने पनि कुरा थियो होइन।
अँ अँ ओ अँ अँ अँ
अलिकति एटलिस्ट राम्ररी पढिस् भने चाहिँ पछि ल होइन एउटा राम्रो घरको ज्वाइँ बन्लास् होइन, एउटा बुहारी ल्याउलास् भन्ने कुरा थियो।
अँ
तर अब अहिले डे बाई डे होइन, एभ्री डे अब चेन्ज भइरहेको छ मान्छेहरूको होइन, वे अफ थिङ्किङ पनि चेन्ज भइरहेको छ। सो that अब मान्छेहरूले चाहिँ स्किल फुल आफूलाई कसरी बनाउने, जस्तै कसरी चाहिँ आशिष ब्रोले चाहिँ आफूलाई दक्ष एउटा होइन आरजे बनाउने, So that मैले चाहिँ आफ्नो जब पनि गर्न पाउँछु र मैले आफूले मन लागेको काम पनि गर्न पाउँछु, त्यसबाट म इन्कम पनि गर्छु भन्ने कुरा चाहिँ प्रायः जोड हुन्छ जस्तो लाग्छ है अबको सिचुएसन।
Yes.
मतलब एजुकेसन सिस्टम पनि सायद त्यस्तो हुन्छ होला, किनभने हामीले 10 क्लासमा पढ्नै पर्थ्यो क्या जबरजस्ती। तर बाहिर क्यानाडातिर आजकल अब जिइडी कोर्सहरू कुनै पनि यस्तो कोर्सहरू गरेपछि you don't have to study, मतलब त्यस्तो एउटा आइसक्यो भनौँ न।
Yes.
एउटा हाम्रो चाहिँ 10 क्लाससम्म स्ट्यान्डर्ड छ भने सायद बाहिर चाहिँ 5 क्लाससम्म चाहिँ एउटा स्ट्यान्डर्ड पढ्ने, त्यसपछि चाहिँ आफूलाई स्किलफुल वर्कहरू गर्ने।
Oh.
अब होइन, अब स्किलमा के के पढ्न सक्छ, अब कार्पेन्ट्री सिक्ने हो कि होइन, अब बाइकहरू बनाउन सिक्ने हो कि होइन, अब प्रपर अब साइन्टिस्टहरू हुनको निम्ति चाहिँ फेरि त्यहाँ पनि एजुकेसन त होला, किनभने एउटा लेभलसम्म नपढेपछि त हुँदैन होइन।
Oh.
सो मान्छेहरूले प्रायःले चाहिँ अब हाम्रो देशमा पनि त्यस्तै हुन्छ होला कि होइन, स्किल वर्कहरू सिक्ने कि भनेर। सो मलाई पनि लाग्छ कि अब हामीले पनि त्यो संस्कृत पढ्नु पर्दैन आजकल, हटायो नि त संस्कृत।
अँ अँ अँ
अब जस्तै मान्छेले सोच्दै गयो होला नि कि सायद अब संस्कृत नपढे नि हुन्छ भन्ने भयो होला, तर कति वर्षसम्म हाम्रो बाबुबराजुले संस्कृत पढिराखे होइन, तर युज भयो कि भएन गभर्मेन्टले बल्ल पत्ता लगायो, ए होइन बाबा संस्कृतले केही युज भएर रहेनछ हटाइदिउँ होइन।
अँ अँ रहन्छ, हटाइदियो
भोलि अहिले 3टा सब्जेक्ट म्याथ हुन्छ भने यो 10 क्लासमा पनि त्यो 3टा सब्जेक्ट नै हटाउन सक्छन् तिनीहरूले होइन। एउटा म्याथ पढे पुग्ने रहेछ, दुई दुईवटा हामी बच्चालाई प्रेसर दिइरहेको रहेछौँ भन्ने बिस्तारै बुझ्छन् होला होइन।
होइन,
हुँदैन।
म्याथ चाहिँ हटाएकै भए
सो यस्तो के अरे कस्तो हुँदो रहेछ भन्दाखेरि होइन, मैले अघि नै भनिहालेँ योभन्दा अघिचोटिको त्यो ब्रेकमा जानु भन्दाखेरि एकखालको त्यो अभिभावकले होइन आफ्नो बालबच्चालाई के बनाउने भनेर उनीहरूले पहिलेदेखि सोचिरहेको हुँदो रहेछ क्या।
अँ अँ
अब त बालबच्चाले चाहिँ मान्नु कि नमान्नु त उसको ठाउँमा भयो होइन, तर ड्याडी मम्मीले मेरो छोरालाई यस्तो बनाउँछु किनकि अब यो हाम्रो छिमेकीको अरूको देखासेखी भनौँ या उनीहरूको आफ्नो रहर भनौँ होइन, आफ्नो उसको छोरा यस्तो भएपछि चाहिँ म नि यस्तो बनाउँछु कि उसको डक्टर भएपछि मेरो चाहिँ होइन मेरो पनि डक्टर हुन सक्ने क्षमता छ त मेरो छोराछोरीमा नि भन्ने हुन्थ्यो।
सोध्छन् सोध्छन्, राइट। अँ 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 छ।
तपाईँको छरछिमेकीको कसैको अलि मलाई चाहिँ यस्तो बनाउँछु भन्ने थिएन सिङ्गर
मेरो चाहिँ त्यस्तो त भएन, किनभने म आफैमा एउटा मोडर्न पापा भए जस्तो लाग्यो क्या मलाई। उसको चाहिँ एउटा मोडर्न बाबा जस्तो फिल भयो मलाई।
सही हो जस्तो लाग्छ त्यसो त्यसलाई।
त्यस्तो लाग्छ लाग्छ।
लाग्छ।
ओके, मलाई चाहिँ किन त्यो लागेन भन्दाखेरि मैले एउटा यङ एजमा यसलाई पाएको छु भनौँ न, यो बच्चा पाएको छु, अनि सो that यस्तो यङ एज कि सायद मेरो त्यो बिहा गर्ने एजै भएको थिएन होला क्या, त्यस्तो एजमा मैले नानी पाएँ
यस मभन्दा पहिले भ्याएन क्या।
भनौँ न। मलाई मान्छेले देख्दाखेरि लिटरली अनि उहाँ नानी चाहिँ को भन्थ्यो, अनि यो नानी चाहिँ चेतन हो है भन्नुहुन्थ्यो, अनि नानीको पनि नानी भन्नुहुन्थ्यो क्या सबले। मतलब त्यस्तो यङ एज भयो। सो मैले पनि के सोचिरहेको थिएँ भन्दाखेरि टाइम एन्ड सिचुएसन अनुसार मान्छेको होइन दिमाग चेन्ज हुनसक्छ, ऊ होइन चेन्ज हुनसक्छ।
अँ स्योर
सो that हामीले कुनै पनि कल्पना बनाइहाल्नु चाहिँ it's not good जस्तो लाग्यो क्या। अनि मैले पनि सोच्थेँ मेरो बच्चाले अलिकति धेरै उसले पढिदिएको भए होइन त हुन्थ्यो, तर अब उसले नपढे पनि मतलब एउटा एजुकेसन लेभलसम्म त उसले दीक्षिताले पढ्नै पर्यो।
यस
तर त्यसपछि चाहिँ मैले चाहिँ डेफिनेटली सोचिसकेको छु कि उसले म्युजिकै गर्छ, अनि त्यसमा चाहिँ हामी म्युजिकै उसले पढ्छ। अब त्यसको लागि हामी बाहिर जानुपर्छ कि नेपालमै पढ्ने कि होइन, तर इस्टर्न म्युजिक पनि you can study सादेर
बाहिर।
अरे
होइन।
के अरे अब के अरे अहिले चाहिँ यो हामी म जस्तो एजको भनौँ न चाहिँ, किन मेरो धेरै साथीहरू पनि विदेश गइसक्यो क्या, तर मेरो दिमागमा चाहिँ मलाई विदेश जाऊँ जस्तो चाहिँ आउँदैन।
अह अह ए
आउनु कारण किनकि मैले एकचोटि युएस के अरे म अकल्यान्ड युनिभर्सिटीमा हानेको नाम निस्केन, त्यसपछि मलाई जान मन लागेन।
ट्राई गरेन।
अब त्यो एसएलसी दिइसकेपछि अझ भनौँ +2 दिइसकेपछि चाहिँ होइन धेरैमा आइएल्स गर्नु अस्ट्रेलिया हानौँ।
अह अँ अस्ट्रेलिया
एक्ज्याक्टली अहिलेको यो हाम्रो यो अहिलेको यो टाइममा चाहिँ ट्रेन्ड कस्तो भयो भने तपाईँको कलङ्कीबाट काठमाडौँ छिर्न जति गाह्रो छ नि त्योभन्दा सजिलो आइएल्स गरेर अस्ट्रेलिया जानु छ क्या।
ट्रेन्डै त्यस्तो भइरहेछ। अँ
मैले सोचेको कुरो त्यति सजिलो क्या।
है,
भने मतलब जो पनि अस्ट्रेलिया कि घरै पछि अस्ट्रेलिया छोरछोरी अब अनि हाम्रो पेरेन्ट्स पनि प्राउड कहाँ छ अस्ट्रेलिया भन्ने टाइपको के के नै छ उहाँ गएर छोराछोरीले के गरिरहेको छ थाहा छैन होइन, तर यहाँ चाहिँ अस्ट्रेलिया भनेपछि थाहा छैन उहाँ के गरिरहेछ, तर यहाँ अस्ट्रेलिया भनेपछि पैसा पठाएको छ महिनाको भन्ने टाइपको।
अफकोर्स अफकोर्स अस्ट्रेलिया, अँ अफकोर्स। अनि अँ
दिशाको त्यस दिमागमा म पढ्नको लागि काम गर्नको लागि गाउनकै लागि स्टडी गर्नकै लागि म्युजिक सिक्नकै लागि चाहिँ विदेश जान्छु भन्ने छ कि छैन?
अँ
छ, क्यानाडा जान्छु भन्ने छ। म म्युजिक, पुरै म्युजिकमा डिग्री गर्ने क्यानाडाको त्यो।
तर क्यानाडा गइसकेपछि नेपाल चाहिँ नफर्क्यौँ क्या, धुलो चाहिँ नखाऊँ क्या।
होइन, त्यस्तो होइन, नेपाल त फर्किनै पर्छ।
तर विदेश गइसकेपछि विदेशको लाइफस्टाइल चाहिँ नेपालमा आएर मेन्टेन गर्न गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
गाह्रो आशिष ब्रो यस्तो रहेछ।
किनकि म चाहिँ गएको छैन, इन्डिया पनि छिरेको छैन अहिलेसम्म।
अँ ल कुरामै कुरा, मलाई यो कुरा चाहिँ ठ्याक्क आशिष ब्रोले गरिहाल्यो, अनि यो कुरालाई अझै अलिकति रोचक बनाऊँ न होइन।
अँ स्योर स्योर
मलाई यस्तो लाग्यो, साथी हो तपाईँहरूलाई थाहा छ होइन, मेरो त हिस्ट्री थाहा हुन्छ सबै, मेरो आफ्नो मेरो भ्लगरहरूलाई थाहा छ। सो मैले सकि नसकी भए पनि एउटा गाडी किनेँ।
अँ
अब जबसम्म मसँग मतलब बाइक त अब कुरा नगरौँ होइन, बाइक त थियो र मैले एउटा एजमा बाइक पाएको हो, अनि मलाई बाइक चलाउँदा चाहिँ एकदमै मजा लागिरहन्थ्यो, रोड ठुलो थियो होइन भनौँ न, मजाले चलाइन्थ्यो, बुढीलाई पुर्याउने काम गर्थेँ बाइकमा होइन।
अँ
अब गाडी किन्यौँ, अस्ति भर्खरको कुरा हो, धेरै भएको छैन, तर अब मलाई गाडी चलाउनलाई चाहिँ बाटोमा यति गाह्रो भइरहेछ, यति गाह्रो भइरहेछ कि कुनै पनि मान्छेलाई चाहिँ सायद गाह्रो भइरह होला।
धेरै भएको छैन।
तपाईँहरू पनि गाडी छ भने तपाईँहरू चलाउनुहुन्छ, तपाईँहरूले एभ्रिडे लाइफमा आफ्नो भोगिरहनु भएको छ, ए बाबा अलिकति बाटो छोड्दा भए हुन्थ्यो, मान्छेले अलिकति राम्ररी हिँड्दा भए हुन्थ्यो, बाटो नकाट्दा भए हुन्थ्यो, ए बाइक ल झन्डै ठोक्या यार ला भने ए भन्दा भन्दै कुनै के भइसक्यो भने क्या।
त्यहाँबाट बाटो नकाट्दै हुन्थ्यो। अँ
अनि मैले अनि यसो सोचेँ क्या, अब मान्छे बाहिर गएर यहाँ नेपाल आउने कुरा भयो होइन।
अँ
अब कुनै पनि मान्छे सपोज यो पुगु क्यानाडा गइरे भोलि होइन, यसले त्यहाँनिर प्रपर वेमा गाडीहरू चलिरहेको, मान्छेहरू टक्क बाटोमा आफ्नो बाटोमा लेनमा हिँडिरहेको, साइकलहरू सबै आफ्नो लेनमा मात्रै हिँडिरहेछ। त्यहाँनिर गएर ए विकसित त यसलाई पो भन्दो रहेछ भन्ने देख्छे, देखेर आउँछ सपोज यो।
स्योर।
अनि यसले फेरि भोलि मेरो कन्डिसनमा चाहिँ म जति मलाई गाह्रो भइरहेछ बाइक गाडी चलाउन, यसले भोलि त्यही उसले अभियसली चलाउनुपर्छ गाडी होइन, यसले पापाको छ भनेर पनि यसले सिक्छ होला,
मलाई बाइक सिक्नु मन छ।
ल बाइकै सिक्छ होला, तर भोलि she will gonna face that problem क्या, जुन चाहिँ उसले क्यानाडामा देखाएको थिएन क्या होइन।
अँ
मान्छेले त एकदम डिसेन्ट भएर बाटो काट्ने, यहाँ त ओ छोड म पहिला जान्छु भनेर बाटो काट्ने,
हात यस्तो गरेपछि रोक्नै पर्छ भने जस्तो क्या।
रोक्ने। अब छाताले लिटरली एउटा अङ्कलले बाटो काट्दै हुनुहुन्थ्यो हिजो, अघि मलाई त्यहाँनिर उसमा गर्दाखेरि यस्तो गरेर बाटो रोकिदिएको अब छाताले होइन, पऱ्यो घोडा पनि रोक्दा फेरि भनौँ न।
अँ अँ
मतलब हामी कहाँसम्म चाहिँ नभनौँ अब त्यो भन्नलाई पनि अप्ठ्यारो क्या कि होइन बिचरा।
यस्तो मैले हजुरलाई रोकिहालेँ, के अरे गभर्मेन्टले गरेन होइन भनेर हामी गभर्मेन्टले त गरेन त अब अभियसली थाहा नै छ हामीलाई होइन, गभर्मेन्टको पनि केही दोष छ त्यहाँ, तर सबभन्दा बढी चेन्ज गर्ने नेपाल यो देश नै चेन्ज गर्ने धेरै पर्सेन्ट त चाहिँ हाम्रो हातमा हुन्छ कि, हाम्रो ठ्याक्क जनताको हातमा हुन्छ नि।
दोष दिन्छौँ, अफकोर्स दोष दिन्छौँ हामी जनताको हातमा, आफ्नो हातमा छ हो, अफकोर्स
अनि फोहोर गर्ने, फोहोर उठाएन भन्छ नगरपालिकाले, तर फोहोर गराए चाहिँ कसले त अनि होइन?
अफकोर्स अफकोर्स
धुलो उड्यो भन्छ, बाटो जताबाट नकाटौँ, बाटो काट्दा एक्सिडेन्ट भयो भन्छ, माथि आकाशे पुल हुन्छ नि, तलबाट गाडी आएन दौडिहालौँ भन्ने टाइपको। म बाइकमा आउँदा पनि होइन कति भइरहेको हुन्छ कि, अनि यहाँबाट अनि म चाहिँ उल्टै थर्काइदिने हो।
तर यो कुरामा आशिष ब्रो, अघि चाहिँ मैले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि सानो चेन्ज यदि चेतनले ल्याउन सक्छ, आशिषले ल्याउन सक्छ, दीक्षिताले ल्याउन सक्छ भने why not भनेर अघि लिटरली म त्यो मैले अलिकति मात्रै यसरी कट गरेर म गए पनि हुन्थ्यो, तर म गइनँ क्या, म बसी नै राखेँ क्या त्यो बाटोमा, हेरौँ न त ल कहिले छोड्नुहुन्छ ट्राफिकजीले होइन भनेर लिटरली बसिदिएँ।
Oh, yes.
हुन त 3 मिनट जति म ढिलो भएँ यहाँ आउन, तर पनि म कुरेँ क्या, ताकि let's see अहिले मैले बाटो काटिदिएँ त्यसरी होइन भने भोलि मेरो पछाडि अर्को मान्छेले पनि काटिदिन्छ क्या होइन।
Sure. Oh.
सो चेन्ज ल्याउनको निम्ति चाहिँ हामी नै पहिला चेन्ज हुनु पर्यो क्या होइन, हामी नै हुनु पर्यो। अदरवाइज हामीले अरू मान्छेसँग त के एक्सपेक्ट राख्न सक्छौँ? सो that हामीले चाहिँ आफैले नै त्यो ट्राई गर्नु पर्यो। तपाईँ बाटोमा 3 मिनट ढिलो भएर केही बित्दैन, बरु तपाईँको ज्यान बच्न सक्छ। You should wait for that होइन। भोलि गएर हतार हतारमा गयो, अगाडिबाट ठुलो ट्रलीले आएर हानिदियो भने हु नोज कतिखेर के हुनसक्छ।
Yes.
सो that ट्राफिकले भन्नु ऊ भनेकै थियो बाटो नकाट भनेर, ऊ देखिस् होइन। सो that change हामीले ल्याउनुपर्छ, हामीले स्टप गरौँ झ्यालबाट होइन, गाडीको झ्यालबाट फोहोरहरू फाल्न हामीले स्टप गरौँ होइन, हाम्रो गाडी पेसेन्सली चलाउँ, नआत्त्यौँ, हामी बाइक पनि बिस्तारै चलाउँ। मैले बाइक पनि कन्ट्रोल चाहिँ हुँदैन रहेछ है बाइक, फेरि अस्ति मैले बाइक चलाएको थिएँ, यत्रो दिनपछि मैले गाडी चलाइरहेको बानी, बाइक अस्ति निकाल्दाखेरि म पनि हुर्काउन पुगेँ क्या बाइक फेरि। भनेपछि मैले आफैले चेन्ज ल्याउनु पर्ने आवश्यक रहेछ क्या होइन, मैले नै स्लो कुदाउनु पर्ने हुन्छ क्या अरूलाई भन्दा पनि। सो that हामी सबैजना नेपालीले चाहिँ एकले अर्कालाई मैले ल्याउनुपर्छ, मैले ल्याउनुपर्छ चेन्ज भन्दै हामी अगाडि बढ्यौँ भने तुरुन्तै चेन्ज हुन्छ गाइस।
Change भइहाल्छ। Alright guys, यतिखेर हामी जान्छौँ पावर ब्रेकमा। Power broadcasting, keep listening Radio Kathmandu 90.1।
Radio Kathmandu 92.1.
Alright guys, पुनः स्वागत छ कार्यक्रम the evening show every Monday 5 to 6 PM Radio Kathmandu 90.1 change can happen. तपाईँ सुन्दै हुनुहुन्छ त्यतिखेर, म छु आशिष र मसँग भेरी स्पेसल गेस्ट हुनुहुन्छ। दाइ अब चाहिँ सानो गेम टाइपको खेलौँ होइन, अनि स्पेसल एउटा क्वेसन चाहिँ दिइसकेको लागि मसँग अलरेडी छ होइन, एउटा गेम चाहिँ मसँग छ होइन, एउटा चुज गर्नु पर्ने तपाईँले, 5 क्वेसन छ, 5वटा क्वेसन छ होइन, म दुईवटा अप्सन दिन्छु, एउटा चुज गर्नु पर्छ तपाईँले है, नआत्तिकन है।
Sure. Sure.
अनि Choose किन अनि वाइ किन चुज गरे भन्दा है त, फर्स्टमा चाहिँ सिसन बानिया गिरिश खतिवडा एउटा चुज गर्नु पर्यो।
Sure. कन्टेन्टमा
पर्सनल्ली स्पेसल्ली वर्क काम उहाँको काम गरेर हेराइ स्टाइलले पर्सनल्ली भेट्दा सिसन बानिया चुज गर्ने गिरिश खतिवडा, चुज वान अनि वाइ.
ए ल मैले सिसनलाई चुज गरेँ सपोज होइन, ल मैले गरेँ, ल सिसन ब्रोलाई गरेँ।
सपोज होइन गर्ने पर्यो अब।
अब किन गरेँ भन्ने बारेमा, अब सिसन ब्रोलाई मैले भेटेको धेरै भएको छैन होइन। मैले पहिला गिरिश दाईलाई भेट्या हो, उहाँ मेरो अब होइन मलाई मेरो मोटिभेसनल पनि हुनुहुन्छ भनौँ न, मोटिभेटर भनौँ न। तर मैले सिसन ब्रोलाई चाहिँ किन छान्छु भन्दाखेरि उसले अहिले यो अवधिमा 2018 2019मा चाहिँ के गर्यो भन्दाखेरि उसले एउटा युट्युब सिनारियो नेपालको लागि चाहिँ अलिकति चेन्ज गर्ने ट्राई गर्यो क्या, होइन?
सही हो। यस,
चाहे उसले डाँडा काँडामा गएर हुन्छ कि होइन, उसले आफूसँग मान्छे दुई चार मान्छे राखेर हुन्छ कि होइन, उसले बरु आफूले मात्रै पैसा नलिउँ सबैलाई बाँडौँ भन्ने भावना राखेर हुन्छ कि, उसले ट्राई चाहिँ गर्यो क्या।
ड्रोन उडाएर हुन्छ कि।
त्यो अवधिमा मैले पनि गरिनँ होइन, र अरू युट्युबरले पनि गरेनन् होइन।
सेकेन्ड क्वेसन है, छोटो एकदम,
या छोटो मिठो।
जस्ट चुज वान अनि वाइ मात्रै, छोटो, टाइम एकदम थोरै छ।
Okay Nitesh,
Nitesh Biten, Biten singer, Nitesh choose गर्ने कि भिटेन?
ल नितेश ब्रो,
why? छोटो एउटा मात्रै रिजन।
नितेश ब्रो पनि एकदम मलाई the way he compose song मलाई एकदमै मनपर्छ, उसले कम्पोज गर्ने तरिकाहरू।
सही। Guitar, camera?
मेरो त अफकोर्स गिटार नि, होइन नि,
गिटार क्यामेरा होइन। Car, bike?
of course car, I love car this days.
भर्खर किन हो? भ्लग कि music?
Of course music, किनभने त्यसले त मेरो रोजीरोटी चल्छ
तर भ्लगबाट पपुलर भएको त म्युजिक किन?
होइन। Actually I was a musician, तर भ्लग त बिचमा पछाडि आयो।
तर म्युजिसियनै भएर पपुलर भएको जस्तो लाग्छ मलाई, हो मान्छेले हेर्ने कारण नि त।
अफकोर्स हो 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 सिजन ब्रोसँग मेरो त्यो ब्रेक भयो एउटा दामी, त्यसले गर्दाखेरि नै हामी
स्योर। दिसको लागि एउटा क्वेसन छ होइन, स्कुलमा चाहिँ साथीहरूले सोध्ने गर्छ त्यो ड्याड त क्यामेरा बोकेर हिँड्दैछ टाइपको के होइन, सोध्छ होला नि साथीहरूले? सोध्छ सोध्दैन? किनकि म दाइ पनि त उसको स्कुलमा पुगेर भ्लग गर्थेँ टाइपको साथीहरूलाई पनि बोलाइ बोलाइ होइन, मैले हेरेको छु कि। त्यसै कारण चाहिँ साथीले के भन्छ
के भन्नु,
टाइपको, ड्याडी के हो, किनकि हाम्रो ड्याडी चाहिँ यसरी हिँड्यो भने ओ त्यो ड्याडी यस्तो गरे भन्ने साथीहरू जिस्काउने टाइपको हुन्छ नि साथीहरू होइन।
जिस्काउने पनि हुन्छ।
जिस्काउने भन्दा पनि सोध्ने, अचम्म मान्ने, किनकि कति मान्छेले नर्मल्ली क्यामेरा लिएर बाटोमा हिँड्दै गर्दा मान्छेले के गरे होला, किनकि मान्छेले बुझ्दैन के भयो के भयो होला चाहिँ के हो टाइपको हुन्छ नि त।
पागल भएछ कि क्या हो।
अघि त्यो तलै हेर्दा पनि हामी आउँदाखेरि पनि त्यो बोल्दाखेरि पनि मान्छे फर्के फर्के हेरेको थियो, किनकि हाम्रो नेपालको यो यतिको टाइममा चाहिँ के गरे भन्ने थाहा छैन, हामीलाई थाहा छैन होइन, हामीले सुन्ने लिसनरलाई कतिलाई थाहा छैन होला होइन, साथीहरूले त कतिले चिनेछ होला चेतन हो दामी भ्लगर
अफकोर्स अफकोर्स.
अँ
हो भनेर होइन, तर कोही साथीले चिन्दैन नि त।
Do they say?
सबले चिन्छ।
कसै कसैले के केही न केही त भनेको होला, एउटा साथीले के त्यो ड्याडीले के गरेको यस्तो भन्ने टाइप कसैले के भनेको छैन अहिलेसम्म?
चिन्छ प्राय
अह, कसैले के भन्छ।
ए हो, maybe they want to be in camera as well.
अँ, Maybe.
Jealous हुन्छ कि हुन्छ साथीहरू, अन्त ड्याडीले यस्तो बनाइदियो, पपुलर बनाइदियो होइन,
अनि त्यो त के थाहा अब साथीहरू त जस
कुरै गराएको स्टाइलले थाहा हुन्छ नि त। कति साथीहरू चाहिँ जेलेस टाइपको भन्छ होला सायद,
पुगलाई भन्छ।
साथीहरूले त भनेको छैन, जस म अरू मान्छेहरूले होइन होइन, अरू मान्छेहरू चाहिँ देखिरहन्छु, लाइक खै कमेन्ट्सहरूमा जे जस्तो देखिरहन्छु, नराम्रो लाग्छ अलिकति, लाइक त केही पनि होइन, त तेरो बाउले गर्दा फेमस भएको हो, त्यस्तो यस्तो अलिकति हुन्छ नि।
साथीहरू रिसाउँछ भनेर भनेन कि अहिले। त्यो खुट्टा तान्ने मान्छे चाहिँ जति नै हुन्छ, तर एउटा कुरा
धेरै हुन्छ।
अँ, त्यो
चाहिँ मैले मेरो दिमाग जति कुरा हुन्छ फेरि मैले सोचे होइन कि त्यो दाइ, अरूले भने चाहिँ मेरो दिमागमा बसिरहेको हुन्छ क्या। जो मान्छेको शत्रु हुन्छ नि त्यसले चाहिँ प्रगति गर्छ,
है,
किनकि आशिष त्यहाँ गएर चाहिँ नबोल्दा भयो नबोल्दै हुन्थ्यो भन्ने उनीहरूले कुरा गरिरहेको हुन्छ नि त, तर तिनीहरूको इखको लागि म गएर बोलाइ हुन्छ क्या त्यहाँ आएँ म यहाँ,
बोलाइ हुन्छ अफकोर्स, हो नि,
हो, त्यही हो।
मान्छेले सुने, मान्छे दुई तिनजना मान्छेले चिने नि त मलाई एक्ज्याक्टली, त्यसले चेतनलाई बोलाउन सक्दैन प्रोग्राममा भनेर मलाई दुई तिनजनाले बनाएको थियो त, एक्ज्याक्टली भनेकै थिएँ म तिन चारचोटि फोनमा हेर म बोलाउँछु, आयो तपाईँसँग चिनजान भयो, फाइदा भयो नि त खालके होइन।
हो नि, अफकोर्स अफकोर्स. ओके, अँ of course of course of course.
जसको शत्रु हुन्छ उसले प्रगति गरेकै हुन्छ क्या, त्यो दुई तिनजना शत्रु हुन जरुरी नै छ, नभए पनि बनाउने हो, ल्याङटुङ हान्ने बनाउने।
मलाई पनि धेरै टिचरहरूले भनेको छ, म त लाइफमा केही पनि गर्न सक्दैनस् हुन्छ नि, काहीँ पनि पुग्दैनस्, बाटोमा भिख मागे बसे मात्र हो, कतिले त्यस्तो भनेको छ क्या मलाई।
तर त्यसको लागि चाहिँ एउटा त्यो एउटा बिग अपर्च्युनिटी क्या, मोटिभेसन हो, त्यो दुई तिनजनाले चाहिँ भन्नै पर्ने हुँदो रहेछ क्या।
त्यो मोटिभेसन हुन्छ क्या, म केही त गरेर देखाउँछु भनेर हुन्छ क्या।
हाम्रो नेपाली उखानै छ, के नभएको ऊ र बिख नभएको
इख नभएको बिख नभएको सर्प, मेरो बाबाले जहिले भन्ने डाइलगै हो मलाई, अहिले भेट्यो भने भनिहाल्ने, फोन हाल भन्ने बित्तिकै अँ त्यही हो इख न।
छोरा र बिख नभएको सर्प हो है। सही हो, रमाइलो।
सो अलराइट गाइस, एकदम धेरै रमाइलो कुराकानी भयो, म धेरै कुराकानी गर्ने मन थियो। सो अब हामी अर्को हप्तामा अरू कुनै टाइम कुनै एपिसोडमा होइन भेटेर हामी हाम्रो युट्युब च्यानल छ, त्यसमा पनि कुराकानी गरौँला, केही छैन होइन।
स्योर, एउटा टाइम मिलाउँ, फेरि मिलाउँ। अफकोर्स, sure,
So thank you so much for तपाईँले हामीलाई सुनिदिनु भयो, हाम्रो लाइभ हेरिदिनु भयो र हाम्रो धेरै साथीले सुनिरहनु भएको छ है। Thank you so much. र कमेन्ट मैले पढ्न पाइनँ, अब मलाई अफ एयरमा चाहिँ दाइले म कमेन्टहरू देखाउँछु, मेरो साथीले गरेको क्वेसन्सहरू सोध्छु, धेरै क्वेसनहरू त्यो सोध्नको लागि अब एक घन्टामा कति नै भ्याइन्छ र होइन, ब्रेक बजाउनु पऱ्यो, गीत बजाउनु पऱ्यो होइन।
sure, definitely. त्यो पनि हो, हो नि।
Thank you so much. हामीलाई सुन्दै गर्नु होला radio Kathmandu 92.1। Change can happen, हामी सधैँ भन्ने गर्छौँ एक सबैजनाले भनौँ न, चेन्ज can happen भनेर।
Yes, change can
Change can
Happen.
happen,
happen.
Thank you so much, have a very good time.
guys.
Smart people listening to Radio Kathmandu 92.1. Smart people, the intelligent choice. Change can happen.